सबैभन्दा पहिले म तपाईँहरूलाई विशेष तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ खास गरी प्रेस चौतारी नेपालको बागमती प्रदेशको अधिवेशन हुँदैछ यहीँ चितवनमा। त्यो अधिवेशनमा उद्घाटन गर्ने कार्यक्रमको सिलसिलामा म आज आइपुगेको हुँ र अलिकति समय बाँकी रह्यो, यो ठाउँ हेर्नुपर्छ भन्ने साथीहरूले कर गर्नुभयो। मेरो पनि मन छँदै थियो अनि हामी माथि हेर्न आएका थियौँ। यहाँ साथीहरू भेटिनुभयो र साथीहरूले लैजानुभयो, देखाउनु भयो। वास्तवमा मैले अहिलेसम्म हेर्न नपाएको, देख्न नपाएको, बुझ्न नपाएको ठाउँ रहेछ। म अत्यन्त खुसी भएँ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आउँदाखेरि एउटा इमोसनली एउटा कुरा के सम्झना भयो भने, कुनै बेला म यो लुम्बिनी अञ्चल थियो त्यस बेला, त्यो लुम्बिनी अञ्चलको पार्टी प्रमुख थिएँ भूमिगत नेकपा मालेको। 42 सालदेखि 46 सालसम्म म नै त्यसको प्रमुख थिएँ यो अञ्चलभरिको पार्टी काम। त्यसमा युवराज गेवाली हुनुहुन्थ्यो, कृष्ण पौडेल हुनुहुन्थ्यो सदस्यहरू। र 46 सालको जनआन्दोलनको ठिक सम्मुखमा म काठमाडौँ उपत्यकाको पार्टी काम हेर्नको लागि ट्रान्सफर भएँ र मेरो ठाउँमा अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओली लुम्बिनीको पार्टी प्रमुख हुनुभयो। म 4 वर्ष मैले त्यो बेला बिताएको छु। त्यस बेला विद्यार्थी जीवन बिताउँदै गर्नुभएको तर पार्टीसित सम्पर्कित हुनुभएको कृष्ण पौडेल हुनुहुन्थ्यो, म उहाँलाई सम्झन्छु। त्यस बेला अत्यन्त प्रतिकूलता, मण्डलीहरूको बिगबिगी थियो। त्यस्तो बेलामा उहाँहरू दृढतापूर्वक एकदम उज्यालो बाल्न बाल्न खोज्दै उभिने मान्छेमध्ये उहाँ हो। म उहाँलाई भित्रैदेखि हिजोदेखिको पृष्ठभूमिको आधारमा अत्यन्त सम्मानका साथ म चिन्दछु उहाँलाई। र यसरी मलाई यो ठाउँमा आउँदाखेरि विगतको त्यो प्रसङ्ग सम्झना भयो। म यहाँबाट उत्तर लागेर सोझै अर्घाखाँची पुगेर झिमरुक तरेर त्यसपछि त्यो देउखुरी हुँदै फेरि हिँडेर कपिलवस्तु हुँदै हामी आउने कैयौँचोटि त्यसरी हामीले ओहोरदोहोर गरेका छौँ। त यो मेरो कार्यक्षेत्र पनि थियो। मैले लुम्बिनी अञ्चलमा पार्टी काम गर्दा भनेर एउटा लामो आर्टिकल लेखेको छु, को को साथीहरूले हेर्नु भएको छ, लुम्बिनी सन्देशमा प्रकाशित पनि भएको छ। त्यो लुम्बिनी अञ्चलको पार्टी कामलाई व्यवस्थित गर्ने सिलसिलामा हामीहरू कसरी लाग्यौँ, यो लुम्बिनी अञ्चलका विभिन्न जिल्लाका कमरेडहरूको के योगदान छ, विभिन्न कमरेडहरूलाई मैले सम्झेसम्म त्यहाँ उल्लेख गरेको छु। उहाँहरूको योगदानमा वास्तवमा हामीले पार्टी बनायौँ, पार्टी चलायौँ र त्यसबेला अत्यन्त प्रतिकूलतामा पनि पार्टीलाई हामीले निरन्तर अगाडि बढाउने काम गऱ्यौँ। त्यसमा यो ठाउँका साथीहरूको पनि ठुलो भूमिका छ। म त्यो सम्झन चाहन्छु। अहिले जुन किसिमको एउटा अवस्था छ, नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको रूपमा देखा परेको छ, तर त्यो साँचो कुरा के हो भने निर्णायक ठाउँमा त्यो राष्ट्रिय शक्तिको रूपमा हुन सकेको छैन। निर्णायक रूपमा नेकपा एमालेलाई राष्ट्रिय शक्तिमा बदल्नु जरुरी छ। त्यो राष्ट्रिय शक्ति जसले देशको स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँछ, लोकतन्त्रको पक्षमा उभ्याउँछ, त्यो पक्षधर शक्तिहरू सबैलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता छ। त्यसको नेतृत्वदायी भूमिका भनेको नेकपा एमाले गर्नुपर्छ भन्ने हाम्रो ठहर हो। जहाँसम्म अहिले तपाईँहरूलाई एउटा जिज्ञासा होला, त्यसो भए काङ्ग्रेससित किन मिलेको, काङ्ग्रेस मूल प्रतिद्वन्द्वी हो, काङ्ग्रेससित किन मिल्नु भन्ने कुरा पनि लाग्न सक्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देशको परिवर्तन भनेको अनौठो खालको छ। यो युरोपको जस्तो परिवर्तन पनि होइन, चिनको जस्तो परिवर्तन पनि होइन, रुसको जस्तो परिवर्तन पनि होइन। नेपालको परिवर्तन चाहिँ नेपालको विशिष्टतामा प्रकट भएको छ। यो विशेषता भनेको के हो भने यहाँ दुईटा फोर्स छन् नेपालको सन्दर्भमा। पहिले आन्दोलन, लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो कि पार्टीहरू जन्मिए भन्दा पहिले पार्टीहरू जन्मिएर लोकतान्त्रिक आन्दोलन अगाडि बढेको एउटा यथार्थ हो। त्यसकारणले नेपालमा दुईटा धार, दुईटा पोलिटिकल पोल, दुईटा पोलिटिकल फोर्स नेपालको सन्दर्भमा छन्। एउटा भनेको उदार पुँजीवादको पक्षधर फोर्स छ, त्यसमा धुरी बनेर नेपाली काङ्ग्रेस देखा परेको छ, त्यसका सहयोग गर्ने कहिले यो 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 थुप्रै हुन्छन्। अर्कोतिर सर्वहारा श्रमजीवी वर्गको पोल छ, त्यो पोललाई नेतृत्व गर्ने कम्युनिस्टहरू छन्। कहिलेकाहीँ त्यो कम्युनिस्ट पोलको वरिपरि विभिन्न शक्तिहरू जम्मा हुन्छन्। यसरी दुईटा पोलिटिकल पोल नेपालको पोलिटिक्समा भूमिका खेलिरहेका छन्। यो दुईटा पोलको सम्बन्ध के छ भन्दा कहिले उनीहरूको बिचमा सहकार्य हुन्छ, कहिले प्रतिस्पर्धा हुन्छ।
सहकार्य कस्तो बेलामा हुन्छ भनेदेखि तपाईँहरूले बुझ्नु भएको छ, यो ठुल्ठुलो परिवर्तन गर्नु पर्यो भने, मुलुकमा सङ्कट आइलाग्यो भने, अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक काम पुरा गर्नु पर्यो भने दुईटा पोलिटिकल फोर्सहरू एक ठाउँमा जम्मा हुने गरेका छन्। 7 सालदेखिको सिलसिला हेर्दै जानुहोस्, महत्त्वपूर्ण ऐतिहासिक मोडहरूमा दुईटा पोलिटिकल फोर्स एक ठाउँमा जम्मा भएका छन्, तर प्रतिस्पर्धा पनि छ उनीहरूसित। त्यो 2007 सालको राणा विरोधी लडाइँदेखि तपाईँहरू संविधान जारी गर्ने बेलासम्म यो दुईटा पोलिटिकल फोर्सको बिचमा एक सहकार्य समझदारी भएको छ, तर उनीहरूको बिचमा प्रतिस्पर्धा पनि छ। भनिरहनै पर्दैन, प्रतिस्पर्धा अस्वस्थ पनि हुने गरेको छ। काङ्ग्रेससितको सम्बन्ध कस्तो हो तपाईँ हामी सबै भुक्तभोगी छौँ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु, नेपालको रियलिटी के हो भन्दा चिनको जस्तो होइन, रुसको जस्तो होइन, युरोपको जस्तो होइन, नेपालको रियलिटी नेपालको जस्तो हो। नेपालका पोलिटिकल फोर्स जसरी जन्मेका छन्, जसरी हुर्केका छन्, हो यो वास्तविकतालाई बुझेर सम्बन्ध अगाडि बढाउनुपर्छ। त अहिले काङ्ग्रेससित कम्युनिस्टहरूको एमालेको तालमेल किन भएको भन्दाखेरि जब दुईटा कुराले, एउटा राजनीतिक अस्थिरतालाई अन्त गर्नु पर्यो। त्यो अस्थिरता कस्तो भने म्याजिक नम्बरवालाको खेला चलिराखेको थियो। म्याजिक नम्बरवाला छन् 20 सिट, 25 सिट, 30 सिट, कमाल देखाउँछु, यो म्याजिक नम्बर हो भन्नेले खेला देखाइरहेछन्। कहिले कोसित, कहिले कोसित, कहिले कोसित, हामीले अनेक एक्सपेरिमेन्ट गऱ्यौँ नि, त्यो त भएन। त्यस कारणले हामीले के भनेको भने मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा आउनुपर्छ र मेजर पोलिटिकल पार्टीहरू यो मुलुकको क्राइसिस भइरहेको हुनाले, राजनीति अस्थिरता भएको कारणले मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा आउनुपर्छ र उनीहरूको बिचमा प्रतिस्पर्धालाई स्वीकार्नु पनि पर्छ, तर क्राइसिसलाई म्यानेज गर्नको लागि एक ठाउँमा आउनुपर्छ भन्ने निष्कर्षमा एमाले पुगेको हो। यो चिज आज मात्रै होइन, तपाईँहरूलाई एउटा बताउन चाहन्छु। 48 सालको निर्वाचनभन्दा ठिक अगाडि जननेता मदन भण्डारीले आह्वान गर्नुभयो, यो ऐतिहासिक परिवर्तन हामीले गऱ्यौँ, काङ्ग्रेस र कम्युनिस्ट मिलेर गरेका छौँ, यो परिवर्तनलाई सुरक्षित राख्नको लागि आउने केही समयसम्म सहकार्य गर्नुपर्छ भनेर प्रस्ताव राख्ने हाम्रो आदरणीय जननेता मदन भण्डारी हुनुहुन्थ्यो। तर काङ्ग्रेस त्यस बेला मात लागेको थियो। काङ्ग्रेसले के भन्यो भने काङ्ग्रेस स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ, हामीलाई कोहीसित सहकार्य गर्नु छैन भन्ने दम्मपूर्ण घोषणा गर्यो काङ्ग्रेसले, हुन सकेन। त्यसपछि दुर्दशाको सिलसिला सुरु भयो। हामीलाई थाहा छ काङ्ग्रेस कसरी चोइट्यो, एमाले कसरी विभाजन भयो, अनेक दुर्भाग्यपूर्ण स्थिति आयो। त म तपाईँहरूलाई के मैले भन्न चाहन्छु भने नेपालको रियलिटीमा दुईटा पोलिटिकल फोर्सेसको बिचमा दुई अवस्थामा, मुलुक सङ्कटमा परेको बेलामा, अस्थिरता भएको बेलामा, ऐतिहासिक अभिभारा पुरा गर्नु परेको बेलामा दुईटा पोलिटिकल फोर्सको बिचमा एकता सहकार्य हुन्छ र उनीहरूको बिचमा सहकार्य गर्दा प्रतिस्पर्धा बिर्सनु हुँदैन। फेरि लड्ने उहीसित हो, प्रतिस्पर्धा उहीसित हो। हाम्रो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने मादल बजाउँदा हार्मोनियम बजाउन छुट्ने, हार्मोनियम बजाउँदा मादल बजाउन छुट्ने, त्यस्तो गर्न पाइँदैन। हार्मोनियम पनि बजाउन जान्नु पऱ्यो, मादल पनि बजाउन जान्नु पऱ्यो। भनेको मतलब के हो भने सहकार्य पनि गर्नु पऱ्यो, प्रतिस्पर्धा पनि गर्नु पऱ्यो। यो दुइटै चिज नेपालको विशिष्टतामा नेपालका पोलिटिकल फोर्सहरूले यो अपनाउनु पर्ने, नेपालका कम्युनिस्टहरूले बुझ्नुपर्ने। चौथो महाधिवेशन जहाँ मदन भण्डारी महासचिव चुनिनुभयो, त्यो चौथो महाधिवेशनले सबैभन्दा पहिले काङ्ग्रेससित कार्यगत एकता गर्नुपर्छ भनेर राजनीतिक दस्तावेजमा पारित गरेको पार्टी नेकपा माले हो भूमिगत बेलामा। त्यस कारणले हामीहरू सहकार्यको पक्षमा छौँ, तर सहकार्य गर्दा प्रतिस्पर्धा बिर्सनु हुँदैन। लड्ने भोलिप्रति अहिले पनि घोषित रूपमा काङ्ग्रेसले पनि बुझेको छ, हामीले पनि बुझेका छौँ, प्रतिस्पर्धा काङ्ग्रेससित गर्ने हो। तर अहिलेको सङ्कटलाई समाधान गर्नको लागि, रोक्नको लागि दुईटा पोलिटिकल पार्टी एक ठाउँमा रहनुपर्छ भन्ने हाम्रो ठहर हो। एउटा यो। दोस्रो कुरा, देशको जुन अधोगति भइरहेको छ त्यो अधोगतिलाई चेक गर्नको लागि पनि दुईटा पार्टीको बिचको समझदारी जरुरी छ। अब कति प्रगति भयो भन्दाखेरि चेक गर्ने काम भएको छ, सोचे जति भएको छैन। साँचो कुरा यही हो। जसरी अधोगति भइरहेको थियो त्यसलाई रोक्न कोसिस हामीले गरेका छौँ, तर सोचे जति हुन सकेका छैन। तर हामीले त्यो कुरा गर्ने हो। त्यो म यो यहाँहरूलाई के भन्न चाहन्छु भने यो वास्तविकतालाई बुझ्नुपर्छ। अहिले म सँगै आएको यहाँ कमरेडहरूले मलाई खस्याखुसु सोध्नुभयो, होइन सरकारको के हुन्छ, कति ठिक छ भन्नुभयो। तपाईँहरूको प्रश्न छ, अहिले सोध्नु पऱ्यो भने तपाईँहरूले पनि त्यस्तै कुरा सोध्न सक्नुहुन्छ। तर म यसको उत्तर होलसेलमा एउटा उत्तर के दिन्छु भने क्लियर कुरा, किन लपन सपन गर्ने।
काङ्ग्रेसमा बैमानी नहुन्जेल, एमालेमा बैमानी नहुन्जेल यो सरकारलाई कसैले पनि लडाउन सक्दैन। काङ्ग्रेस बैमान भयो भने टिक्दैन, एमाले भित्र बैमानी हाबी भयो भने पनि टिक्दैन। दुइटैले बैमानी गरेनन् भने यो सरकार टिक्छ। के जातिको सरापले के जाति मर्दैन भने जस्तै यो केही पनि हुँदैन, यो सरकार रहन्छ, टिक्छ। यो 84सम्म जुन समझदारी छ त्यो समझदारीको आधारमा टिक्छ, त्यसमा तपाईँहरू कुनै कन्फ्युजनमा नरहनु होला। अब दुइटै भित्र चाहिँ समस्या खडा भयो भनेदेखि त त्यो कसैले पनि बचाउन सक्दैन। तर अहिलेसम्मको स्थिति हेर्दा काङ्ग्रेसमा पनि त्यो इमान्दारिता छ। काङ्ग्रेसका यो त्यो त्यो नेताहरूले कहाँ कहाँ बाहिर पब्लिक कन्जम्सनको लागि बोलेका होलान्, त्यो छोडिदिनुहोस्, तर साँचो कुरा काङ्ग्रेसभित्र त्यो चिज छैन। काङ्ग्रेस र नेकपा एमाले बिचमा जुन संयन्त्र बनेको छ त्यो संयन्त्रको संयोजक हुँ म। त्यो संयन्त्रको संयोजक हामी सबै सल्लाह गरेर कुराहरू गरिरहेछौँ। अहिले रोटेसन गरेर संयोजक हुने गरेको छ, कहिले काङ्ग्रेसको उपसभापति हुन्छन्, कहिले म हुन्छु, यसरी अहिले म भइराखेको छु। त्यस कारणले यसमा तपाईँहरू प्रष्ट हुनुहोस्, यो चिज ढल्दैन। जहाँसम्म भनेअनुसार डेलिभरी भएन, साँचो कुरा हो, भनेअनुसार भएन। एउटा गीत छैन, सोचे जस्तो हुन्न जीवन, के गर्नुहुन्छ तपाईँ? यस्तो भड्खालोबाट बल्ल बल्ल उँभो लाउन खोजिएको छ, अलिअलि यसलाई रोकिएको कुरा छ, अझै अराजकता फैलाउने कुराहरू भइरहेका छन्, जे पाए त्यही कुरा छ। एमालेलाई बदनाम गराउने, एमालेको नेताहरूलाई बदनाम गराउने के बाँकी छ? अनि हाम्रो एउटा समस्या के हो भने तपाईँहरूलाई कति पर्छ म जान्दिनँ, परे पनि परोस्, त्यो एमालेलाई बदनाम गराउन मन परी कुरा भने हुन्छ, नेताहरूलाई बदनाम गराउन मन परी कुरा गरे हुन्छ, हामी चुइँ पनि बोल्दैनौँ, चुइँकै बोल्दैनौँ। बोल्छौँ होला कोही कोही, कोही कोही बोल्दैनौँ होइन। त्यो केले हामीलाई त्यो नतमस्तक बनाएको म अचम्म परेको छु, बदनाम गरेको छ। अब केपी ओलीले कम्बोडियामा 32 अरब राखेका छन् हो कि क्या हो भन्न जस्तो गर्नुहुन्छ साथीहरू। यस्तो खाले कुरा, त्यो पशुपतिको जलहरी सुनको होइन पित्तलको भन्यो एकजनाले, होला तानी भनेर मान्छेहरू के हो के हो भन्ने, पछि जाँदा केही कुरा पनि त्यस्तो भएन। अन्त यस्ता फटाहा कुरा गर्नेहरू थुप्रै छन् होइन, हामीहरूको बारेमा अनेक कुराहरू गर्छन्। भनेपछि त म तपाईँहरूलाई के भन्न चाहन्छु भने यति बेला एउटा चुनौती, पार्टीलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउन, पार्टीका नेताहरूलाई कमजोर बनाउने, सिद्ध्याउने, यो एउटा स्थिति छ। जहाँसम्म नेकपा एमालेको कुरा छ, एउटा क्लियर कुरा मैले पटक पटक ठाउँ ठाउँमा भनेको छु, एमाले यो करप्टेड मान्छे एमाले हुन सक्दैन, फ्रस्ट्रेटेड मान्छे एमाले हुन सक्दैन। करप्टेड भनेको दुईटा कुरामा, एउटा फाइनेन्सियल करप्सन, अर्को आचरणगत करप्सन। फाइनेन्सियल करप्सन गर्ने मान्छे पनि एमाले हुँदैन। अनि तपाईँहरूले भन्नु होला फलानु फलानु त छन् नि, छन् भने ती रहँदैनन्, आज होलान् भोलि होलान्, 4 दिन होलान्, 10 दिन होलान्, 11औँ दिनमा ती मान्छे रहँदैनन्। करप्टेड मान्छे एमाले हुँदैन, फ्रस्ट्रेटेड मान्छे पनि एमाले हुँदैन। फ्रस्ट्रेटेड भनेको के हो भने खै के गर्नु लाग्नु त लागिएछ, सूर्य झन्डा बोकिएछ, खै केही हुने होइन, मान्यको टिकट पनि पाइएन, वडा अध्यक्ष पनि पाइएन भन्ने यस्तै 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 कुराहरू गर्ने अनि निराशा फैलाउने, यस्तो भएन उस्तो भएन भनेर गुनासो गर्ने यस्तो खालको हो भने पनि त्यो एमाले हुन सक्दैन। त्यस कारणले म के भन्छु कमरेडहरूलाई भने no corruption, no frustration, तब मात्रै यो एमाले हुन सक्छ। यो आजको चुनौती हो। अनि तपाईँहरूले भन्नुहोला अनि हिजोदेखि पार्टी बनायो भनेको फेरि उस्ताको उस्तै। कहिलेकाहीँ मलाई पनि के लाग्छ भने नि, अब चाहिँ केही नहुनु नि, सग्लो सललल बगे जस्तो हुनु नि, पार्टी एकदम फटाफट अगाडि बढे जस्तो हुनु, किन गज्याङ गुजुङ भएको होला, फेरि के रे के रे के रे अनेक कुरा आउँछन् नि, नहुनु नि यस्तो भन्ने जस्तो लाग्छ। मान्छेको मनै त हो, त्यस्तो हुन्छ, हेर्नुहोस् मैलाई हुन्छ। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने सोचे जस्तो हुन्न जीवन भन्ने गीत जस्तै हो पार्टीको कुरा पनि। अनेक प्रतिकूलता हुन्छन्। हामी अग्रगति र प्रगति जुन उचाइमा पुगेका हुन्छौँ त्यही उचाइमा चुनौतीहरू पनि आउँछन्। जुन उचाइमा हामीले अग्रगति र प्रगति गरेका हुन्छौँ त्यही उचाइमा चुनौती। हिजो हामी यत्रो थियौँ, चुनौती पनि त्यत्रै थिए। म यहाँ लुम्बिनीमा काम गर्दा सम्झिन्छु, एक दुईवटा साथीहरूले उपद्रव गरे, हेर्नुहोस् पार्टी कमिटी प्रदेश अञ्चल कमिटीमा बसेका साथीहरूले, नाम के लिइरहनु, एकाध मान्छे लुम्बिनी अञ्चलमै थिए, अर्को बाहिरबाट आएका थिए, बदमासी गरे हेर्नुहोस्। अनि त्यस बेला त्यत्रो चोखो नितो भएको पार्टी बदमासी गर्ने मान्छे पनि थिए पार्टीमा, कारवाही गरेर हटाइयो, नहुनु नि तर थिए। अनि पछि फेरि आउँदाखेरि अर्को खाले समस्या आयो, अर्को खाले समस्या आयो। कपिलवस्तुमा काम गर्ने एकजना साथी हुनुहुन्थ्यो, यस्तो उपद्रव गर्नुभयो कि उहाँलाई पार्टीबाटै पछि हामीले देख्न साथ भाग्ने खालको स्थिति बन्यो उहाँको। यस्तो हुन्छ। अब अहिलेको उचाइ जुन राज्य सञ्चालन गर्ने ठाउँमा एमाले छ, यही उचाइमा प्रब्लमहरू छन् हामीसित, हेर्नुहोस्। त्यसो हुनाले अब जरुरत के हो भने अहिले देखा परेका चुनौतीहरूको सामना गर्ने सामर्थ्य आर्जन गर्नुपर्ने आजको आवश्यकता हो। यदि हामी यो चुनौतीको सामना गर्ने सामर्थ्य आर्जन गऱ्यौँ भने हामी टिक्छौँ, यदि सामर्थ्य आर्जन गर्न सकिएन भने टिकिँदैन। अनि हिजोका कुरा गरेर मात्रै बाँचिँदैन, वर्तमानका चुनौतीको सामना गर्ने सामर्थ्य भयो भने बाँचिन्छ। त्यसकारणले हाम्रो जीवन पनि त्यस्तै हो, हाम्रो पार्टी पनि त्यस्तै हो, विचार त्यस्तै हो, प्रणाली त्यस्तै हो। यसलाई यसरी बुझ्नुपर्छ। तपाईँहरू जुन किसिमले आफ्नो सङ्गठित विचारलाई व्यवस्थित ढङ्गले एउटा सुसम्बद्ध विचारलाई बोकेर हिँड्नुभएको छ, श्रृङ्खलाबद्ध कमिटी प्रणालीलाई बोकेर हिँड्नुभएको छ, जनताले पत्याएका, चिनेका, मानेका नेताहरूको पङ्क्ति भएको पार्टी छ, हो हाम्रो पार्टीको सम्पत्ति भनेको यही हो। विचार टाटेपाटे बोक्ने मान्छेहरू एमाले कसरी हुन्छ? सङ्गठनको श्रृङ्खला नबुझ्ने मान्छे एमाले कसरी हुन्छ? जनताले नपत्याएका, विरोध गरेका, जनताले छिछि दूर दूर गरेका मान्छे एमालेको नेता बनायो भने एमाले गयो। त्यस कारणले एकदम सोझो कुरा हो। हो त्यस्तो छ नि त भन्नु होला तपाईँहरू, छ भने प्रक्रियासम्म ढङ्गले म्यानेज गर्नुपर्छ त्यस्तो। यसरी हामीहरू अगाडि बढ्ने हौँ। तपाईँहरू यो ठाउँमा जो सङ्गठित हुनुभएको छ त्यसमा त्यही हिसाबले तपाईँहरू रहनुहोस् र हाम्रो पार्टी र केवल हाम्रो पार्टीले मात्रै यो मुलुकमा परिवर्तन गराउने कुराको अगुवाई गर्न सक्छ। देशको हितमा, राष्ट्रको हितमा, स्वाभिमान, स्वतन्त्रता, स्वाधीनताको पक्षमा र लोकतन्त्रको पक्षमा बोल्ने पार्टी एमाले हो। यो एमालेका कुराहरूलाई, विचारहरूलाई बुझ्नु जरुरी छ र तपाईँहरू सबै साथीहरू त्यस अनुरूप लाग्नुहोला। हामी एउटा काममा आएको, आउँदा आउँदै तपाईँहरूसित भेट भयो, यति कुरा गरियो, यति नै भनेर बिदा हुन्छु। पछि फेरि कार्यक्रम राख्नुभयो भने, कसो कृष्णजी राख्नुभयो भने अनि आउँला म फेरि कुरा गर्नु।